नमस्कार, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु र आज डे 51 हो भने आजको टपिक रहेको छ what I wish I knew before starting this business भनिएको छ है। चाहिँ के के कुराहरू चाहिँ थाहा पाउनुपर्छ कुरा चाहिँ यो आजको टपिकमा रहेको छ र सबैजनालाई थाहा नै छ, हामी कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि विभिन्न कुराहरूमा हामी रिसर्चहरू गर्छौँ, त्यो सम्बन्धी बिजनेस सम्बन्धी हामीले चाहिँ जानकारीहरू लिनुपर्ने हुन्छ हैन। अनि कति कुराहरू हामीले जानकारी लिइसकेपछि पनि हामीमा चाहिँ एउटा डरको भावना हुन्छ अथवा हामीले चाहिँ यो बिजनेसमा म सफल हुन्छु कि हुँदैन, कसरी चाहिँ सफल हुने होला हैन, भएन भने के हुन्छ होला भन्ने नेगेटिभ थटहरू आउँछ। सबैभन्दा पहिला त त्यो नेगेटिभ थटहरू चाहिँ हटाउनुपर्छ, त्यो विचारहरू चाहिँ हटाउनुपर्छ। किनभने चाहिँ माइन्डसेट पोजिटिभ भयो भने मात्र तपाईँले कुनै पनि कुरामा चाहिँ सफलता पाउनुहुन्छ। पहिला नै तपाईँ नेगेटिभ कुरा गर्नुहुन्छ भने पक्कै पनि तपाईँले असफलता पाउनुहुन्छ। पहिला सुरुमा नै म चाहिँ यो यो गर्छु, यसरी चाहिँ म अगाडि बढ्छु र लाइफमा चाहिँ चेन्ज गर्छु भनेर तपाईँले सोच्नुभयो भने त्यो अवश्य पनि हुन्छ। किन भन्दाखेरि तपाईँको माइन्डसेटले गर्दाखेरि नै तपाईँ चाहिँ सक्सेस हुने हो कुनै पनि कुरामा है। अनि यो त भयो माइन्डसेटको कुरा। त्यसपछि अर्को के हुन्छ भन्दाखेरि यो बिजनेसमा सुरु सुरुमा आउँदाखेरि तपाईँलाई चाहिँ तपाईँको फ्यामिलीहरूले, तपाईँको साथीभाइहरूले यसमा तपाईँलाई साथ दिँदैन। जब चाहिँ तपाईँको प्रगति हुँदै जान्छ, तपाईँले सक्सेस हुँदै जान्छ, त्यसपछि मात्र तपाईँलाई चाहिँ हैन सबैले चाहिँ तपाईँलाई विश्वास गर्छ। र जोस लिएर कुनै पनि बिजनेस गर्छौँ तर त्यो जोस त्यसलाई चाहिँ कति जेलसम्म चाहिँ निरन्तर रूपमा तपाईँले र कायम राख्न सक्नुहुन्छ, त्यसमा पनि सक्सेसको कुराहरू चाहिँ डिपेन्ड गर्छ। अनि अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ पर्फेक्ट हुनुपर्छ हैन, कुनै पनि कुरामा आजै पर्फेक्ट हुनुपर्छ हैन। अनि पर्फेक्ट भइसकेपछि मात्र म व्यवसाय गर्छु हैन, यसको बारेमा सबै कुरा जानिसकेपछि मात्र व्यवसाय गर्छु भनेर तपाईँहरू सोचिराख्नु भयो भने चाहिँ कहिले पनि त्यो चाहिँ अगाडि नै बढ्न सकिँदैन। सबैभन्दा पहिला त हैन एक्सन लिनुपर्छ कुनै पनि काममा हैन, अथवा कुनै पनि बिजनेसमा सफल हुनको लागि सबैभन्दा पहिला त एक्सन लिनुपर्छ। त्यसपछि चाहिँ बिस्तारै सिक्दै गइसकेपछि त्यहाँ पर्फेक्सनको कुरा आउँछ, तपाईँ पर्फेक्ट हुनुहुन्छ अनि स्किल डेभलप हुन्छ र तपाईँले सक्सेस पाउनुहुन्छ हैन। हाम्रो पनि यो बिजनेसमा यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाइन्छ, माइन्डसेटका कुराहरू सिकाइन्छ, पोजिटिभ माइन्डसेटले कसरी काम गर्छ हैन, अनि तपाईँको यो कसरी चाहिँ स्किललाई डेभलप गर्न सकिन्छ भन्ने यावत कुराहरू चाहिँ तपाईँलाई सिकाइन्छ। त्यही भएर चाहिँ यो बिजनेसमा चाहिँ जस्तो सुकै मानिसहरू जो चाहिँ आफ्नो लाइफमा चेन्ज गर्न चाहनुहुन्छ, उहाँहरूले निरन्तर रूपमा जुन जोस जाँगरले यो बिजनेसमा आउनुभयो लाइफ चेन्ज गर्नको लागि, उहाँहरूले निरन्तर रूपमा लागिराख्नु भयो भने चाहिँ सक्सेस हुन्छ भन्दै चाहिँ आजको म यो लाइभबाट बिदा लिन चाहन्छु र यस्तै राम्रा टपिकहरू लिएर फेरि आउनेछु।